घटना कति बेलाको हो, कसरी घट्यो, तपाईँले के बुझ्नु भएको छ, सबै डिटेल्समा बताइदिनु।
हामीले चाहिँ बिहान 6:30 बजीतिर देखेका हौँ। त्यस पछाडि हामीले देखेपछि चाहिँ पुलिसलाई इन्फर्म गऱ्यौँ। पुलिस आएपछि अनि थाहा भयो हामीलाई चाहिँ त्यति बेला नै थाहा भयो। बिहान त्यस्तै 6:20देखि 30सम्मको अन्तरमा चाहिँ हामीले त्यति बेला चाहिँ देखेको हौँ।
के कारणले घटना घट्यो बुझ्दाखेरि के छ?
के कारणले भनेर हामीलाई एक्ज्याक्ट रूपमा चाहिँ थाहा छैन, तर अरूहरू मान्छे आइसके पछाडि चाहिँ अनि के भन्छ उनीहरू दुईजना चाहिँ प्रेम सम्बन्धमा रहेको थियो अरे। अनि त्यस पछाडि अस्ति बेलुका चाहिँ उनीहरूको चुम्बन गरेको भिडियो भाइरल भएको कारणले यो घटना घटेको हो भन्ने कुरा चाहिँ अरू अरूले भनेको हुनाले हामीले बुझ्यौँ।
जस्तै तपाईँहरूले कति बजे थाहा पाउनुभयो ठ्याक्कै घटना घटेको चाहिँ?
बिहान 6:30 बजी।
त्यसपछि प्रहरीलाई खबर गर्नुभयो कि?
हजुर,
खबर गर्ने बित्तिकै आउनुभएको थियो प्रहरी?
आउनुभयो प्रहरीहरू, खबर गर्ने बित्तिकै एकछिनमै आइपुग्नु भयो।
अनि उहाँहरूको अनुसन्धानबाट अथवा प्रशासन पक्षबाट तपाईँहरूलाई केही खबर आएको छ कि छैन?
त्यस्तो केही पनि थाहा छैन हामीलाई।
तपाईँले जुन देख्नुभयो नि बिहान दुईजना यहाँ झुन्डिरहेको तपाईँले पनि देख्नुभयो है, देख्नुभयो नि।
हजुर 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 हजुर
अनि जस्तै अब यहाँनिर पुलिसहरू आइसकेपछि होइन, उहाँहरूले सबै कुराहरू सोध्नुभयो होला, के छ अहिले गाउँमा चाहिँ के भएर सुसाइड गरेको भन्ने के छ?
हजुर, त्यस्तो केही पनि छैन। अब उहाँहरूलाई हामीले चिनेका पनि होइनौँ, उहाँहरू यहाँका पनि हामीले योभन्दा पहिला कहिल्यै देखेका थिएनौँ। त्यो कारणले गर्दा अब यहाँ हाम्रो सम्बन्धित मान्छेहरू नभएकोले पनि होला त्यति साह्रो हामीलाई त उनै भएन। मान्छेहरू त्यही पनि हेर्न जान सक्ने अवस्था नै थिएन। यहाँ मान्छेहरू टन्नै के यहाँदेखि उता बारी तपाईँहरू पनि देख्नुभयो होला अहिले गएर। हामीले त खासै भएन, त्यहाँमाथि मेरो त बाबु पनि सानै, जान सक्ने कुरै भएन, मान्छेले मान्छे नै किचेर मार्लान् जस्तै थियो क्या। त्यसैले खासै थाहा भएन, त्यही अरू अरूले भनेको कुराहरू मात्रै सुने हो। पहिला चाहिँ मान्छे कोही नआउँदा चाहिँ एकचोटि गएर हेरेँ मैले पनि, यसो हेरेर आएँ। त्यस पछाडि चाहिँ त्यहाँ म पनि गइनँ।
सुन्नु न, त्यो त्यतातिर हिँड्ने बाटै छैन होइन, त्यो त बाटो होइन नि त होइन।
बाटो त छैन, बाटो चाहिँ छैन,
र पनि अब त्यो अरू बेला त्यहाँ नर्मल मान्छेहरू त हिँड्दैन नि त्यो बाटो होइन, जुन त्यहाँ हिँड्दैन नि।
हिँड्दैन हिँड्दैन।
जस्तै तपाईँहरू राति पनि उठ्नुहुन्छ होइन, त्यति बेला राति चाहिँ केही देख्नु भएन उहाँहरू आएकोहरू?
हजुर, केही पनि देखेन। तर मैले यो मिडियाबाट चाहिँ के कुरा थाहा पाएँ भने हिजो बेलुका उहाँले चाहिँ त्यो जुन भाइ हुनुहुन्छ नि, उहाँले चाहिँ राति 2 बजीसम्म अनलाइनमा उहाँको फुपूसँग चाहिँ कुरा गरेको भन्ने कुरा चाहिँ थाहा पाएको थिएँ मैले हिजो राति। त्यसो हुनाले त्यो घटना राति होइन बिहानी पख घटेको हो भन्ने चाहिँ लाग्छ मलाई।
यहाँनिर अब यो ठाउँमा चाहिँ पहिला पनि घटना घटेको थियो कि अथवा के आधार बनाएर उहाँहरू यहाँ आउनुभयो?
छैन, पहिला मलाई पनि थाहा छैन, म पनि 1 वर्ष भयो यहाँ बसेको, अनि त्यही भएर मलाई अरू कुरा चाहिँ केही
तपाईँको घर चाहिँ यहीँनिर हो?
यहाँ होइन, मेरो उता ललितपुर पर्छ, म यहाँ बसेको 1 वर्ष भयो। त्यसैले मलाई पनि अरू कुरा यो
विवाह भएको थियो?
विवाह भएको थिएन अरे, उसको चाहिँ विवाह भएको थिएन अरे। ऊ भर्खर भर्खरै काठमाडौँ आएको अरे सोलुखुम्बुबाट, घर चाहिँ सोलुखुम्बु। जे पनि केटी मान्छे हजुर सोलुखुम्बु जिल्ला एउटै, तर ऊ चाहिँ फरक भन्नुभएको थियो, गाउँपालिका अब नगरपालिका के हो त्यो चाहिँ फरक फरक भन्नुभएको थियो।
दुवैजनाको घर चाहिँ एकै ठाउँमा हो भन्ने खालको। हजुर, त्यो झुन्डी आफू सुसाइड चाहिँ कति बजी भएको भन्ने थाहा पाउनुभयो तपाईँहरूले चाहिँ?
कति बजे भनेर पनि थाहा छैन, हामीले थाहा पाउँदा 6:30 बजे भएको थियो, त्यही हो। कति बेला भयो भनेर चाहिँ एक्ज्याक्ट रूपमा थाहा छैन।
हजुर,
उहाँको श्रीमान पनि आउँदै हुनुहुन्छ अरे नेपाल भन्ने कुरा पनि सुन्यौँ नि हामीले।
त्यो मैले पनि त्यही हिजो राति मिडियाबाट नै थाहा पाएको हो। यहाँ त त्यस्तो खासै कोही उहाँको आफन्तै आउनु भएको थिएन केटी मान्छेको, हामीलाई पनि थाहा
तपाईँले मृतकलाई देखिरहनुहुन्थ्यो यतातिर?
छैन, मैले कहिले पनि देखाएको थिइनँ कहिले।
सो तपाईँले सुरुमा चाहिँ कसरी उहाँहरू झुन्डेको कसरी देख्नुभयो तपाईँले?
पहिला त माथि आन्टीले देख्नुभयो, त्यस पछाडि त्यहाँनिर मान्छे रहेछ भनेर अब सबैजना हेर्न जाँदा झुन्डिरहेको रहेछ। अनि म पनि एकचोटि गएर हेरेँ, तर खासै म त्यहाँ बसेर हेरिनँ। मेरो बाबु सानो हुनाले म घरमै बसिरहेँ, मान्छे धेरै आएको थियो,
सो उहाँलाई चिन्ने अब अरू को को हुनुहुन्थ्यो होला होइन, उहाँबाट पनि केही सुन्नुभयो होला?
चिन्ने मान्छे खासै कोही पनि थिएन। जति पनि मान्छे आउँछन् चिनेको छैन भन्दै हुनुहुन्थ्यो। अब भर्खर भर्खर काठमाडौँ आएर बसेर पनि होला, अब यहाँको बासिन्दा हो भने त सबैजनाले चिन्नुहुन्थ्यो। अब सोलुखुम्बुको पर्नु भएको हुनाले अरू कसैले पनि चिन्नु भएन।
उहाँको बच्चालाई पढाउनको लागि भनेर आउनु भएको थियो भन्नुभयो होइन, बच्चा कति वर्ष थियो, कति महिना?
4 वर्षको थियो भन्दै हुनुहुन्थ्यो। अब बच्चा पनि यहाँ ल्याएको थिएन, थाहा भएन।
हजुर, सो अब बच्चालाई लिएर गइसकेको छ।
पुलिसले उतैबाट उतै लग्नु भयो। हजुर, त्यसै भन्नु।
यहाँनिर
उहाँले भनिसक्नुभयो भन्नुहुन्थ्यो कि त्यो कुरा।
अनि यहाँनिर चाहिँ जस्तै जुन यति बेला मृतक हुनुहुन्छ नि, यहाँ नजिकै बस्नुहुन्थ्यो अरे, कहाँ बस्नुहुन्छ यहाँ चाहिँ?
हजुर, यहीँ तल अधिकारी मोडमा बस्नुहुन्थ्यो अरे।
ए, अनि त्यहाँको मान्छेहरू चाहिँ जुन अधिकारी मोडको हुनुहुन्छ नि, उहाँहरू चाहिँ यहाँ माथि आउनुभयो कि भएन?
त्यस पछाडि?
म पनि खासै मान्छेहरू चिन्दिनँ, घुलमुल धेरै भयो, त्यसो हुनाले मलाई पनि एक्ज्याक्ट रूपमा सबै कुरा थाहा भएन। म त्यति तल पनि गइनँ, मान्छे यति धेरै हुनुहुन्थ्यो कि खुट्टा टेक्ने ठाउँ पनि थिएन कि यहाँ। त्यसैले गर्दा म त बाबु हेरेर बसिरहेँ, मलाई त्यति थाहा भएन। त्यही अरूले भन्दै कुरा भन्दै यहाँ आएर सुनाउँथेँ, त्यही मात्र सुनेँ मैले पनि।
भनेपछि अधिकारी टोल त यहीँ नजिकै नै छ होइन?
नजिकै छ।
नजिकैबाट कोही पनि आउनु भएन त उहाँको आफन्तहरू अथवा उहाँको?
आफन्त चाहिँ केटा मान्छेको चाहिँ फुपू र फुपाजु पर्ने आफन्त आउनु भएको थियो अरे।
उहाँले के भन्नुभयो?
उहाँले के भन्नुभयो कसो भन्नुभयो मलाई केही थाहा भएन। म तल नगएको हुनाले तल गएर सुनेको भए सबै कुरो मलाई पनि थाहा हुन्थ्यो, तर म तल नगएको हुनाले मलाई केही पनि थाहा भएन।
हजुर,
भनेपछि उहाँहरूको रिलेसन के हो भनेर अझ पनि रहस्यमय नै छ।
हजुर त्यही हो, मलाई चाहिँ एक्ज्याक्ट रूपमा थाहा।
पुरा अब त्यसरी मरेकी अरे राति 1 बजे छोरी छोडेर हिँडेकी अरे ढोका नलाइकन,
ल एकछिन ल सोध्छिन् ल ल ल 1 2
एकछिन ल दिदी, एकछिन फेरि बोलिदिनु त, चेक भनिदिनु त एक मिनट ल, एकछिन दिदी एकछिन।
अनि छोरी छोडेर हिँडेकी, हस्
कस्तो मेरो च्यार आयो, ठिकै छ ल गर्नु त सुरु।
आइरहेछ हौ के छ ल ल दिदी,
छोरी छोडेर हिँडेकी अरे 1 बजे राति। अनि उता गएर किन त्यो कोठा मान्छेले चाहिँ अनि छोरी छोडेर टोइलेट गएछन् क्यारे भनेर निकै बेर पर्खिँदाखेरि नि आएन अरे। अनि तल गएर ढोका खोल्दाखेरि नि मान्छे रोइन्छन्, अनि कता गएछन् भनेर खोजी हेरेँ, रोइन्छन्, कहाँ हिँडेछन्, अनि फोन गरेँ भनेर त्यो बहिनीले भन्नुहुन्थ्यो है, माथि बस्ने बहिनीले।
त्यो यो घटना नि कति बजीतिर भएको हो यहाँ बिहान? बिहान कि बेलुका?
अब 1 बजे हिँड्यो अरे, कति बजेतिर भएको रातिको?
दिउँसोको 1 बजे?
राति चाहिँ 1 बजे
रातिको 1 बजे?
हजुर रातिको 1 बजे,
भनेको थियो सुने।
राति ए कति?
दिउँसोको होइन। अनि नानी रुँदै माथि गयो अरे,
ए अनि कतिजना? दुईजना भन्छन् नि, दुई।
दुईजना अरे मर्या चाहिँ। अब
यहाँले देख्नुभयो कि देख्नु भएन?
हामीले त देख्यौँ अब अरे चाहिँ भनेको सुनेको हामीले।
ए हो,
तपाईँको घर छेउमा बस्नुहुने भन्नु?
हो, मेरै घर छेउमा हो,
हजुर, के हो?
बसेको थिएँ
2.5 वर्षको छोरी छन्।
हजुर,
अनि त्यहाँबाट त्यसरी मरेको भन्ने, अब मरे अरे को हो भनेर लगेर फोटो देखाउँदाखेरि अनि त्यो सँगै बस्नेले 2 महिना भएर त आएको हेरेको यी उही हो भनेर त्यो निलो लगाएको देखाउनु भएको थियो।
म त हिजो बजार गएको थिएँ,
उहाँको श्रीमान पनि हुनुहुन्छ अरे नि होइन?
विदेशमा हुनुहुन्छ अरे, खोइ आउने भनेर सुनेको थियो हामीले पनि।
नेपाल आउँदै हुनुहुन्छ भन्ने पनि सुन्यो। ए जस्तै अनि जुन मर्नुभयो नि यहाँनिर होइन दुईजना, अर्को पुरुषलाई पनि तपाईँले देखिरहनु भएको हो?
हजुर होइन होइन, हामीले देखे होइन,
देख्नु भएको थिएन?
त्यहाँ चाहिँ माथि फुपूको घरमा बस्ने रे भन्छ।
हामीले देख्यौँ, फुपूको घरमा बस्ने अरे, हामीले देखेको होइन।
तपाईँले यसो गाउँघरमा बुझ्दाखेरि होइन के भएर यो घटना घटेको हुनसक्छ भन्ने कुरा के बुझ्नुभयो?
हामीले त केही, म अब बिहान 4-5 बजे उठ्छु, मकै लिन हिँडिहाल्छु, अनि आफ्नै बिजीमा हुन्छु, त्यो त्यस्तो म केही बुझ्न सक्दिनँ होइन,
आजै हो, आज नगएर यहाँ अल्छी गऱ्यो
बुझ्नु।
आफ्नो आफ्नै बाटोमा हिँड्ने हो।
तपाईँ यहाँ मकै लिन आउँदा चाहिँ केही देख्नुभयो कि देख्नु भएन?
होइन, हामी आज हो, हामी नभए आएको थिएनौँ, उता बजारै जान्थ्यौँ
आजै हो, आजै हो। हामी आएको यसपालि हामी बजारै जान्थ्यौँ, बजारमा
ए
गोपी लिन होला अगाडि,
कलिलो ल्याएको चाहिँ हिजो, अनि त्यही घाटो
ए ए
कलिलो भएर हो।
लाग्यो भनेर आज यता खोज्न आएको।
अनि यसरी यो बहिनीको मम्मी त छतमा बसेर बाजिरहन्थ्यो, कोसँग हो भन्थ्यो मेरो छोरी चाहिँ है।
ए हजुर
हिजो त्यसो भनिरहे पुलिसहरूले, नानीहरूले चाहिँ।
हिजो त्यसो भन्थे मेरो छोरी चाहिँ, यो आन्टी मर्ने आन्टी त कसरी बाज्ने फोनमा बसेर भनेर
बिहान म त बजार गएर आउँदा पुलिसले पो फोटो देखाउँछ, यस्तो मान्छे देख्नु भएको थियो भनेर त्यहाँ चोकमा धेरै भ्यायो, स्कुटीमा हिँडेको हिँड्दै गरे पुलिसहरूले। अनि अब हामी त यता बसिरह्यो नि, हामीले
त्यही।
हजुर यता आइदिनु ल, यता आइदिनु ल।
देखेन भन्ने, अनि त्यही भएर त यतै
दिदी सुरुदेखि अघि के के भन्नुभयो त्यही कुरा भनिदिनु न।
तपाईँ यता आउनु छोडिदिनु नि, तपाईँ किन
त्यही उसले त के भन्नु, त्यही पुलिसहरूले देखाएको त्यही चोकमा त केराहरू बेच्छु बजार गएर आएको।
हजुर।
अनि यस्तो मान्छे देख्नु भएको छ तपाईँहरूले, यता यता कहीँ बस्नुहुन्छ अरे, यतै गएर कहीँ भन्नुभएको थियो। अनि पछि पो फेरि उसकै दाईहरू आएर फेला पारे, जेठा चाहिँ आएर कोठा खोलेर पत्ता लगायो भन्ने हल्ला तिनीहरूले नै भनेको।
अनि
कतिजना भाडा त्यहाँ चाहिँ केटीसँग कतिजना बस्दा रहेछन् त्यो जुन यहाँ मर्ने केटीहरू चाहिँ?
खै त्यो थाहा भएन अहिले, त्यो पुरानो मान्छे घरबेटी छैनन्।
थाहा भएन,
पहिला चाहिँ हामीले चिनेको थियो त्यो घरबेटी घर बेचेर उता कोठाटार गएन।
हजुर।
अनि त्यो घरमा अहिले को बस्छन् थाहा छैन हामीलाई त। त्यो बास्तोला भन्नेले बेचेको घर हो, घरबेटी बस्दैनन् रे भनेर हिजो वल्लो घरको दिदीले नि सानो नानी रहेछ, 1-2 महिना भएर त्यहाँ आएको, नानीले मम्मी मम्मी भनेर त्यो रोइरहेको थियो, त्यस्तो अगतिको के कुरा गर्नु भन्थ्यो त्यो दिदी चाहिँ हिजो धादिङ दिदीहरू चाहिँ।
जस्तै तपाईँहरूले सुन्दाखेरि नि यहीँ आएर मर्नुपर्ने कारण चाहिँ के जस्तो लाग्यो यहाँहरूलाई?
त्यो त केही थाहा भएन। हामी त अब हामी आफ्नै धुनमा यस्तो व्यापारमा हिँड्ने मान्छे, त्यो त आउने फुर्सद हाम्रो त केही हुँदैन।
होइन, सुन्नुभयो होला गाउँघरतिर केही हल्लाखल्ला त सुन्नुभयो होला?
हल्ला हल्ला त अब भएको पछि सक्यो। बुढोले त्यो फेसबुकमा हालेको थियो अरे जोडाजोडी बसेर फोटो,
मार्छ
हजुर
आज बिहान सुनेको चाहिँ। अनि बुढाले उहाँ पुग्यो भएर म आउँदा मेरो ठाउँमा त नबस, कहाँ जानुपर्छ भनेर बुढोले आवाज गरेको थियो अरे भन्ने आज चाहिँ बिहान हल्ला गर्थ्यो एउटा दिदीहरूले।
हजुर।
त्यो चुम्मा खाएर बसेको फेसबुकमा अहिले युट्युबमा सबै हालेर चलाएको रहेछ।
ए ए
हामीले पनि देखेको भनेर माथितिरको दिदीहरू हेर्थ्यो फेसबुक चलाउनेहरू, हामी चलाउँदैन चलाउँदैन। एउटा सादा मोबाइल बोक्ने मान्छेलाई के थाहा।
त्यो
दिदी जस्तै तपाईँ अहिले यहाँ मकैबारीमा हुनुहुन्छ, जुन मकैबारीको छेउमै त्यो घटना घटेको छ होइन, त्यो छेउको नजिकैको घरमा चाहिँ बुझ्दाखेरि के कुराहरू गर्नुहुन्छ त्यहाँनिरको छिमेकीहरूले चाहिँ?
खोइ त्यो त हामीलाई के थाहा, हामी अब यता आफ्नो बाटो हिँड्ने मान्छे, हामीलाई त थाहै हुँदैन त्यस्तो, हामी जान्नु सक्दैन।
अब हामी त बसेर सुन्न पाउँदैनौँ, नजिकै कि म हो तर त्यो सुन्न पाउँदिनँ म, आफ्नो उसमा हिँडिहाल्छौँ, त्यो थाहा पाउँदैन।
हामी यता नआएको 2-3 वर्ष पहिला पहिला एकचोटि आएको थियो, यता 4-5 वर्षमा त आउँदैछु म यता त।
अनि त्यो छोरीलाई फोटो चाहिँ पुलिसहरूले नदेखाउनु है नदेखाउनु भनेर छोरी चाहिँ रुई रुई धकिराखेको थियो होइन।
अस्ति उता बाटोमा ल्याइने हुन्छ। अब
हजुर,
कसरी रोइ
हामीलाई यस्तो त थाहा हुँदैन,
कुन फोटो नदेखाउनु भनेर?
ए एकछिन सुरुदेखि,
आमाको फोटो त मर्नेको फोटो चाहिँ आमा चाहिँको,
हजुर,
ल सुरुदेखि भनिदिनु त
ए आमा चाहिँको फोटो,
बुझ्नुभयो।
हजुर।
हजुर आमा चाहिँको
अब हामीलाई त त्यस्तो उम्रो थाहै हुँदैन।
ल भन्नु त
नदेखाउनु नदेखाउनु भनेर अनि भन्दै थियो पुलिसहरूले, त्यसो भन्नुहुँदै थियो।
फेरि हामी यस्तो हिँड्नै भ्याउँदैन कि। अब हामी यो नबेचे नि अब हामी चोकमै स्याउ केराहरू बेच्छौँ, त्यो बजार बिहानदेखि हिँड्छ
आफ्नो आफ्नो उसमा हामी हिँडेका हुन्छौँ।
एकछिन ल दिदी, एकछिन ल, यता बोल्दा हजुर चुप लाग्दैन, यता बोल्दा
बरु
फोटोको बारेमा भन्नु न,
ल सुरु भन्नु त।
हाम्रो
फोटो र त फोटो नदेखाइदिनु उहाँलाई भनेर
कसले भनेको त्यो चाहिँ?
त्यो अब त्यतै हुँदी त्यहीँ बस्ने अब थुप्रो मान्छे थिए होइन, नदेखाइदिनु उहाँलाई चिनेर रुन्छन् भनेर त्यो
ए ए
भने
बच्चाले।
ए
अनि हामी आउँदैछौँ हाम्रो बच्चा नदिनु भनेर भनेको अरे बुढाबाबु बुढी आमाले।
ए तपाईँको छेउमै भन्नुभयो त्यो मर्ने उयो होइन,
पल्लो घर र पल्लो घर उहाँ बस्ने
पल्लो घर पल्लो घर।
त्यो श्रीमान आइपुग्नु भयो त?
चाहिँ
आज आउने कुरा छ अरे नि।
केही थाहा
आज आउने कुरा खोइ मलाई थाहा भएन। म बिहान हिँडेको अनि खाना पकाएर अब माथि बस्छु अनि तल ऊ गरेको छैन, थाहा पाएकी छुइनँ
भनेपछि उहाँको श्रीमान चाहिँ विदेशमा हुँदाखेरि यहाँ अर्कैसँग प्रेम सम्बन्ध रहेछ।
र छ।
भन्ने कुरा चाहिँ आज चाहिँ सुनेको थियो बिहान।